अब सबैजना सबै पार्टीमा सहभागी हुन सकिँदैन, आफ्नो आस्था आफ्नो विश्वास आफ्नो ठाउँमा छ हैन। अब सबैको एजेन्डाहरू सुनिसक्नुभयो। अब यो नयाँ पार्टी नयाँ दल अब नयाँ ढङ्गले आउनु भएको छ। अब तपाईँले पहिले चाहिँ हाम्रो पुरानोभन्दा हामी यो तरिकाले जाँदैछौँ भनेर दुई चार कुरा तपाईँले राखिदिनु, त्यसपछि हामी त्यसमा गर्नुपर्ने कुराहरू, हामीले सोध्नुपर्ने कुराहरू भोलिका दिनमा हामीले के के गर्ने हो, तपाईँले के के गरिदिने हो र हामीले के के आश गर्न सक्छौँ, पहिले त्यसको एउटा थोरै तपाईँले जानकारी हाम्रो युवाहरूलाई गराइदिनु भयो भने त्यसपछि हामीसँग रहेका कुराहरू, हामीसँग रहेका प्रश्न, कस्ताहरू प्रश्नहरू त त्यतिखेर क्रिएट भइहाल्छ, त्यो प्रश्नहरू हामी तपाईँलाई सोध्छौँ। अब तपाईँले पहिले चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी के हो, अहिले जुन अन्य पार्टीले एउटा भ्रम छैलिरहेछ, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको देश बेचुवा पार्टी, यसले चाहिँ यसो गर्छ उसो गर्छ भन्ने एउटा जुन हामी युवाहरूमा त सचेत छौँ, युवाहरूलाई त थाहा छ। अब बुढापाकाहरूलाई तपाईँले कुन ढङ्गले यसलाई चाहिँ सुल्झाउनुहुन्छ? अहिले यहाँनिर एक दुईजना बुढापाकाकोमा गयो भने अब पहिलेदेखि अब साथ छापे हान्नेहरू होइन, अब त्यस्तैहरू सुन्ने त सर प्रायः। हाम्रो चाहिँ फेरि गढ हो, यो ठाउँमा कसैले हल्लाउनु नसकेको एमालेको गढ हो होइन।
एउटा पनि बुझाइदिनु है, केपीले भत्ता दिएको भन्छ, त्यो पनि खुलस्त बनाइदिनु गाउँमा सबै बुढापाकालाई।
अब म सक्छु अनि दाजुको है। अब यसलाई तपाईँले कसरी उजाड गर्न सक्नुहुन्छ होइन? भोलिका दिनमा अब मैले घन्टीलाई नै भोट हाल्ने चाहिँ कसरी हो त? त्यो एजेन्डा तपाईँको के हो? जनताले भोलि तपाईँलाई नै भोट हाल्ने खालको एउटा तपाईँको बाध्यकारी तपाईँले कसरी कन्भिन्स गराउन सक्नुहुन्छ? पहिले त्यो तपाईँको कुराहरू सुनाइदिनु होइन। त्यो अनुसार हामी युवाहरू परिचालन हुन्छौँ, हामीसँग रहेका थप क्वेसनहरू हामी तपाईँलाई सोध्छौँ। अब त्यो चाहिँ हाम्रो कुरा चाहिँ यति थियो। पहिले तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा थोरै।
नमस्कार। नमस्कार। सबभन्दा पहिलो त यो ट्याक्क आएर भाषण गर्ने भन्दा पनि यो तरिका चाहिँ गजब हुन्छ क्या। अस्ति भर्खर पनि यस्तै हामीले नै भिडियो खिचेका थियौँ, अनि भिडियोमा प्रश्न, राम्रो प्रश्न गर्नुभएको थियो, अनि साथीभाइहरूले चाहिँ यो अपलोड गर्ने कि नगर्ने भन्ने हुँदा मेरो बरु जवाफ टाट्नु, प्रश्न हालिदिनु ताकि मान्छेले प्रश्न सोध्न सकोस्, अनि कुरा हुन्छ नि त। यहाँ आएर टक्क एकतर्फी भाषण गर्ने हो भने त भिडियो बनाएर चलाइदियो भने त्योभन्दा छिटो पुग्छ गाउँमा, होइन, म जानै पर्दैन थियो। यो दोहोरो संवाद हुन जरुरी छ। अब पहिले नभएको कुरा यही दोहोरो संवाद हो क्या, किनभने हामीले जे मान्छौँ त्यही मात्रै समाजलाई नचाहिएको हुनसक्छ, अरू कुरा पनि हुनसक्छ नि। त्यो अरू कुरा चाहिँ के के हुन् त? कहिले हामीले भनेको कुरा र समाजले चाहेको कुरा ठ्याक्कै मिल्छन्, एकै ठाउँमा हुन्छ, कहिलेकाहीँ अलिअलि फरक पर्न सक्छ। अब तपाईँहरूले भने जस्तै पुराना पार्टी र अहिले हामी नयाँ पार्टीमा के फरक छ? सबभन्दा ठुलो कुरा त गर्ने एउटा, भन्ने एउटा, लेख्ने अर्को। दस्तावेज हेर्नुभयो भने त राष्ट्र स्वतन्त्र पार्टीभन्दा अरू पार्टीका दस्तावेज साह्रै नै गजब देखिन्छन् होला क्या, ठुला पनि होइन, हेरो इतिहास छ, ए कार्ल मार्क्सले के भन्यो, कसले के भन्यो होइन, त्यतिखेर जर्मनीमा के भएको थियो, इन्डियामा के भएको थियो, अनेक होला नि, तर नेपालमा के भएको थियो भन्ने कुरामा चाहिँ मौन, अनि आफू आफू जुदाउने जस्तो। चुनाव अगाडि त मिठा होला नि घोषणापत्र, सबै थोक हुन्छ। यहाँ त यहाँ हेर्ने भने त टिकटै काटिसक्यो मान्छेले रेलको, मिति नै त के नि पानी जहाज चढ्ने त होइन, यतिखेर टिकट खुल्छ भन्नेसम्म आयो। यस्ता मिठा कुराहरू रास्वपाले गर्दैन। एकदम ठुला कुरा कायापलटै गर्छ। यहाँ हामी आयौँ भने त के के हुन्छ नि, तपाईँहरूले हामीलाई देश जिम्मा लगाइदिनुहोस्, हामी सबै थोक गर्छौँ मात्रै भन्दैन। यो एकजनाले मात्रै गर्ने कुरा होइन, एउटा पार्टीले मात्रै गर्ने कुरा होइन। लोकतन्त्र यो देश बनाउने कुरा भनेको गरिराख्नुपर्ने काम हो नि, घर बनाए जस्तो कहिले ढोकाको चुकुल अलिक हुन्छ, तेल हाल्न पऱ्यो, चुइँ चुइँ गर्न बन्द गराउनु पऱ्यो होइन, भर्याङ खाटाक खाटाक गर्छ, भर्याङमा ठोक्रा गर्नु पऱ्यो। यो सहभागिता चाहिँ सधैँ रहोस् भन्ने अपेक्षा छ, पक्कै पनि रहन्छ। र अर्को चाहिँ हाम्रो पार्टीले के गर्छ के भन्छ भन्ने कुरामा ध्यान नदिनु होला, के गरौँ भन्ने कुरामा चाहिँ एकदमै ध्यान दिनु होला। अगाडिपट्टि हामी कति थियौँ? जम्मा 21जना थियौँ। 21जना पनि एकजना उपसभामुख हुनुभयो, उहाँलाई पार्टीबाट अलग राख्नु परिहाल्यो, 20जनामा झऱ्यौँ। सभापति त मुद्दा धाउँदा धाउँदा जेल धाउँदा धाउँदा संसदमा भन्दा बढी जेलमा अदालतमा हिरासतमा भेटिनु भयो। भनेपछि त्यो 19जनाले पनि हामीले के गर्यौँ त? हामीले यो यो कुरा भनेका छौँ त्यही गर्छौँ भनेर बाचापत्र प्रतिबद्धता पत्रमा भएको कुराहरू संसदमा उठाएका उठाइ गऱ्यौँ नि। सुशासन दे सुशासन दे भनेर कराए कराए गरेको नि। तल हामी ढ्यापढ्याप पारिरहेछन् हाम्रो सांसदहरूले, माथि चलिरहेछ संसद ढुक्कले, मानौ कि त्यहाँ कोही पनि छैन, कोही नै नभए जस्तो गरेर संसद चलाइयो। हाम्रो सङ्ख्या पुग्यो भने त्यो बन्द हुन्छ, हामी लोकतन्त्र मान्छौँ। सङ्ख्या पुगेन भने फेरि त्यही गर्छौँ, कुशासन हुन दिन्नौँ। अस्ति कम सङ्ख्या थियो कम गऱ्यौँ होला, अब बढी सङ्ख्या थियो बढी गऱ्यौँ होला। र अर्को हाम्रो रिपोर्ट कार्ड हुन्छ, के चाहिँ गर्दैछौँ भनेर, कुन सांसद कतिपल्ट गयल भयो भने तपाईँहरूले ठ्याक्क अधिवेशन सकिने बित्तिकै देख्न पाउनुहुन्छ।
कतिवटा कुरामा ऐन परिवर्तन गर्न के के हालो पनि देख्न पाउनुहुन्छ, कति ठाउँ घुमो, कहाँबाट कति तलब खायो, कति पैसा खर्च भयोसम्म देख्न पाउनुहुन्छ। यस्तो ट्रान्सपेरेन्ट, यस्तो पारदर्शी ढङ्गको व्यवहार अरू कुनै पार्टीले गरेको छ त अहिलेसम्म? कुनैले पनि छैन नि। भनेपछि त्यो व्यवहार त जे जे गर्न सकिन्छ त्यो गरेका थियौँ। अब के के गर्छौँ त? हाम्रो सरकार बनोस्। यो स्थानीय हामी सुकुम्बासीको हामीलाई चाहिँ यो स्थानीय मुद्दा जस्तो लाग्छ क्या। यो स्थानीय मुद्दा मात्रै होइन, यो देशव्यापी मुद्दा हो। हरेक ठाउँमा चाहिँ यो तिमीहरूको मात्रै सानो मुद्दा हो है, सानो मुद्दा भनेर देशव्यापी रूपमा अल्मल्याइरहेको अवस्था हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सुकुम्बासी, भूमिहीन सुकुम्बासी, सुकुम्बासी अव्यवस्थित बसोबास, जग्गा छ, मान्छे छ, जग्गा न वनमा पर्छ, न नदी किनारमा छ, न अर्काको हकदाबी छ। त्यस्तो हुँदाखेरि पनि जग्गा पास गरेर दिएको छैन। कहिलेकाहीँ यसो काम गरे जस्तो देखाउनलाई अलिकति चिर्कटो दिन्छ, अलिकति अघि सरे जस्तो गर्छ, अस्ति त यति गऱ्यौँ नि, अब अर्कोपल्ट चाहिँ भोट दियो, अब त दिइहाल्छौँ भन्छ हरेकपल्ट क्या। तर विचार गर्नु त, ऐन बनाउनलाई 2/3 छ सरकार, संसद 2/3 छ, सरकार उसकै छ होइन, भूमि मन्त्रालय उसकै छ, म प्रधानमन्त्री उसकै छ, प्रदेश उसकै छ, वडा अध्यक्ष उसकै छ, पालिका अध्यक्ष सबै उसकै छन्, तर काम हुँदैन। रोको कसले थाहा पनि छैन। भनेपछि यो ढाँट्ने मेलो हो, हामीलाई टुक्राइरहेको छ। अब एकमत भएर उभिने हो भने केही काम गर्न सकिन्छ। जस्तो खोला किनारमा भएका बस्तीहरूलाई चाहिँ सार्नै पर्छ, किनभने खोलाको पनि अस्तित्व हुन्छ र खोलामा बस्नु भनेको असुरक्षा हो। स्वास्थ्यका दृष्टिकोणले पनि, केटाकेटी बस्ने यी धेरै कुराले पनि असुरक्षित हुन्छ, सार्नुपर्छ, अर्को ठाउँमा एकीकृत बस्ती आवश्यक हुन्छ। त्योभन्दा बाहिर भएका ऐलानी जग्गाहरूलाई, त्योभन्दा बाहिर भएका दोहोरो स्वामित्वहरूका जग्गाहरूलाई त्यो त नाप्ने दिने हो। साह्रै धेरै अध्ययन भइसक्यो क्या, कति कार्यदल बने, कति भूमि आयोग बने, पार्टीका कार्यकर्ता भर्ने भन्दा अर्थ कोही भयो। यहाँ भएको भूमि आयोगको प्रमुख को छ भन्नु एउटा पार्टीकै प्रमुख हुन्छ, एउटा पार्टी सङ्गठनमा लागेर काम गरेको हुन्छ, अनि अलिकति त्यहाँ अब अर्को मान्छे आउँछ, त्यसलाई कहाँ गर्ने भन्दा भूमि आयोगमा लगेर थन्काइदिने। काम भयो त भएन नि। त्यो भएर के गर्ने, त्यो ठाउँ नाप नक्सा गर्ने, धनी पूर्जा दिन सक्यो। मैले मेरो हातले यसै पालि दिन सक्छु कि सक्दिनँ त्यो अलग कुरा हो, तर प्रक्रिया त्यो कुनै ठाउँमा नीतिले रोकेको छ भने त्यो नीति खुस्काउने काम चाहिँ त्यति चाहिँ गर्छु। र अर्को दोहोरो स्वामित्व छ, मान्छे बसेको छ फाँडेर 35 सालदेखि घरधुरी तिरिरहेको छ, अर्को कहाँबाट कहाँ बसेर देखाएको छ 56 सालमा त मैले धनी पूर्जा लिएको नि भनेर। राज्यले यति पनि हेर्न सक्दैन। भनेपछि मान्छे बसिरहेको ठाउँमा कसैले धनी पूर्जा लिएको छ भने समय तोक्ने, इन्डियामा नोटबन्दी गरेन, यो समयसम्म तपाईँहरूका पैसा ब्याङ्कमा दाखिला गराउनु भएन भने तपाईँहरूको पैसा ढुस भन्छ नि, हाम्रोमा भन्नु सक्दैन। यो समय तोकौँ न त बरु ल 6 महिना 10 महिनाको दिउँला, ल एकै वर्षको दिउँला होइन, एक वर्षको समय सीमा राखेर यो समय सीमासम्म यो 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 ठाउँको विवादित भनौँ अथवा यो ठाउँ अवस्थित ठाउँको यो ठाउँको धनी पूर्जा छ भने आउनुहोस्, होइन भने यो मितिदेखि कोल्याप्स आउँछ नि त। आएर ल तपाईँहरूका जग्गा कहाँ छन् भनेर देखाउन लगाउँ त, ती धनी पूर्जा बोक्नेले चिन्छन्? आधीभन्दा बढीले त जग्गै चिन्दैनन्, त्यो त च्यात्ने हो नि। कसैले चिनिहाल्छ भने सरजमिन हुन्छ, स्थानीय घरधुरी तिरेको छ, खोज्ने भने गाह्रो छैन। रोक्यो केले? अड्काइराख्ने, काम चालु गरे जस्तो देखाउने, भोट ब्याङ्क बनाइराख्ने, यो रास्वपाले बन्द गर्छ। रास्वपा यो कारण पनि फरक छ। हामीलाई लाज लाग्छ, अलिकति लाज, अलिकति गलत भयो भने ओहो बोलिहाल्यो भने लाज हुन्छ क्या। हेर्नु न, अलिकति केही भयो भने हतार हतार हामी चाहिँ यो गल्ती भयो भनेर निकाल्छौँ नि, विज्ञप्ति निकाल्छौँ, हतार हतार यो चाहिँ भयो, त्यो लाज लागेको हो नि त। यहाँ त भट्टाभट बुडुड त्यो हामीले त्यो मौरी आउँदाखेरि छारो हान्छौँ नि, मौरी कहीँ बस्छ कि भनेर त्यसरी छारो हान्ने जस्तो गोली हान्छन्। माफी त शब्दै छैन। 23 गते त मान्छे मरेकै होइनन् भने जस्तो, सानमा अझ कस्तो बाख्रा भेडा बाख्रा लगे जस्तो पोको पार्दै एक ठाउँमा लगे, त्यहाँ गएपछि कानुनले स्वचालित रूपमा बन्दुक चलाउँथ्यो। कुन चाहिँ कानुनको हातमा बन्दुक छ भन्नु न, आफै चल्छ। यसरी भ्रममा पारियो, यो बन्द हुन्छ। हामीलाई लाज लाग्छ, त्यो लाज अनुसार कानुन बन्छन्। हामी तपाईँहरूको अगाडि शिर ठाडो बनाउन, अझ यो ठाउँको मान्छेलाई त मैले यो ठाउँको यो मान्छेलाई संसदमा पुर्याएँ है भन्दाखेरि पनि गौरव गर्ने गरी संसदमा बोल्दै गर्दा त यहाँ त्यहाँ त गणेश कार्की मात्रै बोल्ने होइन होला नि त, मोरङ 3 नै गएर बोल्ने हो नि त। मेरो सांसदै भन्दाखेरि त यहाँ पनि ल भोट हालेको खुसी हुन्छ होला नि, त्यो खुसी दिन सक्छौँ, पार्टीले त्यो दिन्छ।
तपाईँले जस्तो पहिलेका पुराना पार्टीहरूले जुन हामीलाई आश्वासन देखाए, अब विगतका केही वर्षदेखि हामीलाई यही सुकुम्बासीका समस्याहरू, अब हामी त सबै सुकुम्बासीका समस्या दिने, देखाउने, ल हामी समाधान गर्छौँ भनेर झुल्याएका झुल्या गऱ्यो। भोलिका दिनमा तपाईँले पनि यही कुरामा हामीलाई झुल्याउनुहुन्न भन्ने चाहिँ के छ त? यसको प्रतिबद्धता चाहिँ हामीले कसरी कुन आधारले तपाईँलाई विश्वास गर्ने भन्ने कुरा चाहिँ यसलाई अझ थप प्रस्ट्याउनु पऱ्यो क्या तपाईँ। भोलिका दिनमा फेरि हामीले अर्को चुनावमा पनि तपाईँ यही मुद्दा लिएर आउनुभयो भने होइन, हामी त जहिले ठगेको ठगे भोट ब्याङ्कको रूपमा हामी त प्रयोग भएको भइछौँ। अब यो पार्टीले चाहिँ यसलाई चाहिँ पुरै सुधारेरै लान्छ भन्ने अलिक गहकिलो पुरै प्रमाण चाहिँ हामीलाई प्रस्तुत गरिदिनु पर्यो। के ढुक्क हुने हो कि तपाईँलाई जिताएर लाँदा हामी चाहिँ अब सुकुम्बासीबाट हुकुमबासी पो हुन्छौँ कि भन्ने अब आश त छ नि त जनतालाई।
होइन भाइ, देश बनेपछि सबै बन्यो, मेन देश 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 बन्नु पऱ्यो
दाजु अरू बाँकी दाजुले लु भनिदिनु दाजु के के हो कुरा।
म यो जवाफ दिन्छु है त सबभन्दा पहिले।
क्या,
कसो नि होइन, उहाँले भन्नुहुन्छ देश भनेपछि सबै आफै भन्नु, खासै त्यस्तो चाहिँ हो जस्तो मलाई लाग्दैन क्या।
पुरा नेपाल बन्नु पऱ्यो पहिला,
सबै भनेपछि देश भन्नु, देश भनेको के हो?
सबैभन्दा देश बन्नु पऱ्यो क्या।
मान्छे, नागरिक, र त्यो नागरिकले आफ्नो भनेको माटो त हो नि।
चाहे नेपालको भिखारी नै भए पनि म त नेपालको भिखारी भन्ने आओस् क्या।
आफ्नो भनिएन भने त्यो देश हो कि होइन भने जस्तो नि। कुनै पुस्ताले सर्लक्क यो चाहिँ मेरो होइन भन्न थाल्यो भने त देशै पनि टुक्रिने जस्तो हुनसक्छ।
हो, यही तरिकाले
त्यो भएर मान्छे चाहिँ सबभन्दा ठुलो कुरा हो, नागरिक चाहिँ सबभन्दा ठुलो कुरा हो। तपाईँले भने जस्तो ट्याक्क यो भन्नका लागि त विश्वास र दस्तावेज, त्योभन्दा अरू कुरा केही पनि हुँदैन। हामी दस्तावेजमा लेख्छौँ र त्यो दस्तावेज पालना गर्नका लागि कटिबद्ध भएर लाग्छौँ। त्यो चाहिँ विश्वासको कुरा भयो। अब अहिले नै ल केही गर्न थाल्न त भन्यो भने अहिले फाइल बनाउन थालेर पनि काम हुन्न, होइन? अहिले त हाम्रो हातमा केही नै अधिकार छैन नि त। अब यो सङ्घ किन भयो भन्दा योभन्दा अगाडिका चाहिँ सबै बोले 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 गए, केही पनि गरेनन् र दुःखको कुरा लाज पनि मान्दैनन्, गरेनन् पनि मान्दैनन्। उसले उसलाई लागेको छ, उसले उसलाई लगाएको छ दोष। अब यहाँबाट गइसकेपछि मैले गर्ने अथवा मेरो पार्टीले गर्ने हो, सकेन अर्कोले दिएन भने त विकल्पै होइन नि। त्यो सबै छिचोलेर गर्न सक्छु भनेर भोट माग्दै आएको हो नि त। अरूलाई गर्न नदिने भए त उतै जिम्मा लाउने भयो।
ल ठिक छ, उहाँले भोट माग्दै आउनुभयो होइन?
त्यही भएर त्यो प्रतिबद्धता त्यो कागजमा देखिनेछ, हाम्रो पछि व्यवहारमा देखिनेछ।
दोहोरो सम्झौता
हामी विश्वस्त हुँदा हुन्छ,
हजुर सर, हजुर सर, यहाँ सुन्नु, दोहोरो सम्झौताको ऐलेनीको जग्गामा दोहोरो सम्झौता छ यहाँ, कति
ढुक्क ढुक्क भएर बस्नु।
समिति दोहोरो समिति भन्नुभएको।
छ, समिति छ यहाँ, यहाँ पनि छ, चितवनमा पनि छ, जता पनि छ सुकुम्बासीको होइन।
यो विषय नगर्नु के, ऐलानी जग्गाको विषयमा अलिक काम छैन।
अब त्यो चाहिँ हिजोको दिनमा नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि पनि म सुकुम्बासीलाई धनी पूर्जा उठाइदिने, एमालेको सरकार हुँदाखेरि पनि म धनी पूर्जा दिएर चाहिँ दिने भने भोटको बेला मात्र फेरि, यहाँ सुन्नुहोस्, भोटको बेला मात्र फेरि काङ्ग्रेसले पनि बोलेको त्यही हो, एमाले बोलेको पनि त्यही हो, प्रचण्डले बोलेको पनि त्यही हो, माओवादीले बोलेको पनि। तर अब हाम्रो दोहोरो सम्झौताको कागज एउटा जग्गा छ, पट अहिले नि पनि छ, त्यसको निर्णय चाहिँ गर्ने को हो भोलिको दिनमा? अनि भोटमा चुनेर चाहिँ माथि संसदमा पुगिसकेपछि चाहिँ जनताले भोट दिएको चाहिँ वास्तै नगर्ने, जनतै नचिन्ने, यो त भएन नि त। आउनु भएको छ तपाईँहरू स्वतन्त्रमा, दुईवटा भोट दुईवटा चुनाव लिएर आउनु भएको छ तपाईँहरू होइन? घन्टीमा एकजना आउनु भएको छ, एकजना माटोमा आउनु भएको छ, तिन दल आउनु भएको छ। को को? एमालेको शेरबहादुर देउवा, काङ्ग्रेसको केपी ओली शर्मा एमालेको, प्रचण्डे माओवादीको, उहाँले पनि एउटा तारा लिएर हिँड्नु भएको छ अहिले। अब यसमा त भएन नि त, हामी यसरी जनता कसरी अल्झिने, त्यो पनि तपाईँहरूले बुझ्नु पऱ्यो नि त। तपाईँहरूलाई बोक्ने र तपाईँहरूलाई हाई हाई गरेर भोलिको दिनमा मेरै एमाले राम्रो हो भनेर गाना गनाएर चाहिँ सबै सफारी अटोमा गाएर हिँडेर चाहिँ भोट मागेर हिँड्दाखेरि चुनाव त जितिन्छ, पक्कै हुन्छ चुनाव त, स्थानीय चुनाव हुन्छ, त्यहाँ संसदीय चुनाव हुन्छ, त्यसमा त सबै चितजात हुन्छ हाम्रो, हार जित त जसरी पनि हुन्छ नि। तर सुकुम्बासी आयोगलाई एउटा अब सुकुम्बासीको एउटा सिस्टम छ यहाँ। पट सुकुम्बासी भनेको चाहिँ कस्तो भन्दाखेरि वन जङ्गलको बसेको ठाउँमा बाटोले भेटेको पटलाई चाहिँ धनी पूर्जा पनि पहिले उठेका छन्, बसन्त रूपमा देखाएको छु तेह्रथुमको होइन। अब यहाँ रमाइलो हाम्रो यो 25 बिघामा सेटिङमा होइन, कसको नाममा छ अरे यो जग्गा, किन्ने मान्छे त पहाडदेखि कति आयो अनि बदल पनि गरे उनीहरूले होइन।
यो पदम सर कुरा अब टाइम पनि धेरै हुन्छ होइन।
त्यो पनि भन्नु न
मेरो मेन कुरा चाहिँ कस्तो भने आश्वासन कसैलाई नदेखाउनु, सुकुम्बासी समाप्त गर्छु पनि नभन्नुहोस्,
तपाईँ आश्वासन सुकुम्बासी समस्याको
केही चाहिँदैन, सिर्फ देशको नाम राखिदिनुहोस्, त्यति भए मलाई पुग्छ। मन सुकुम्बासी नै हो,
हामी सबै सुकुम्बासी हो, हामी
प्रायः सबै सुकुम्बासी नै
सबै सुकुम्बासी
सुकुम्बासी,
दाइले भन्नुभएको कुरा
नै हो,
हामी सुकुम्बासी हो।
ठिकै हो कि तपाईँले यहाँको सुकुम्बासीको समस्या चाहिँ सदनमा गएर दह्रो तरिकाले राखिदिनु पर्यो।
देशको इज्जत राखिदिनु। त्यो त
बोलिदिनु पर्छ।
त्यो हुँदैन, देशभरि सुकुम्बासी नै सुकुम्बासी छ क्या, होइन, सक्दैन सक्दैन, त्यो चाहिँ होइन क्या।
राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ दह्रो मिडियामा जसरी पनि दह्रो उठाउनु पर्यो क्या यो कुरालाई चाहिँ, समस्यालाई चाहिँ।
सुकुम्बासी समाधान भनेको देशैभरि छ, यहाँको मात्रै राखेर समाधान हुँदैन।
एमाले पनि आयो, एमाले यहाँ सुन्नुहोस्, न, एमाले पनि आयो।
होइन, सुकुम्बासी समस्या समाधान भन्यो भने त देशैभरिको भइहाल्यो नि।
तर देशको यो चाहिँ गरिदिनु,
29 वर्षसम्म एमाले पनि आयो यहाँ,
देश म नेपाली भनेर छाती फुकाएर यो चाहिँ हुनु पर्यो क्या।
काङ्ग्रेस पनि आयो यहाँ, माओवादी पनि आए, संसारको सुकुम्बासीको संविधान पछाडि माओवादी पनि आए, कसैले गर्न सकेन।
यति मात्रै चाहियो, चाहे भिख मागेर खाउँला जे गर भने, जहाँ पनि जाउँला छाती फुकाएर हिँड्न पाऊँ न हौ म नेपाली हो भनेर, यति चाहिँ चाहियो क्या।
यो कुरो चाहिँ अहिलेको दुईटा स्वतन्त्र पार्टीमा मातेर घन्टीमा उठेको मान्छेले यो अहिलेको समस्याको समाधान चाहिँ लगाइदिउँ नभन्नु, बरु हामी देश बनाउँ।
अरू हामीलाई केही चाहिएको होइन, त्यति नै हो।
एकचोटि बनाइसकेपछि चाहिँ कुनै सरकार हाम्रो सरकार बन्यो भने हामी गर्न सक्छौँ।
हामीलाई न बाउ बाजेहरू सुकुवासीमै मरे, यो गरेर गए नचाहँदैन।
तिन दलले यहाँ गरे, यत्रो 29 वर्षसम्म बिताए यहाँ हाम्रो जग्गा बिताए, हामी गरिदिन्छौँ।
छाती चाहियो क्या, छाती हुनु पर्यो, डह्रो भएर हिँड्ने खर।
चुनावको बेला, स्थानीय चुनावको बेला चाहिँ सुकुम्बासी त्यो 12 क्लास पढ्नेहरू विद्यार्थीहरूलाई ल्याएर नापी पनि गराए यही ठाउँमा, तर यहाँ धनी पूर्जा पाएन।
कहीँ इन्डिया जाँदा पनि म नेपाली हुँदा ढोकोस् न, हो त्यो चाहिँ बनाउनु पर्यो देश मेन
लालबहादुर पण्डितले बरु 2-2 कट्ठा जग्गा एउटा धनी पूर्जा निकाल्थ्यो, त्यसको सम्मान्य त्यो भएन त्यहाँ।
देश चाहिँ त्यो होस्।
मसँग छ त्यसको धनी पूर्जा
तपाईँहरूदेखि आशा नै त्यही छ है।
10-10 हजार लिएर गयो लालबाबु पण्डितले, कागज थमाइदिएको छ हामीलाई,
मसँग छ, लालबहादुर पण्डितको धनी पूर्जा मसँग छ, धनी पूर्जा। यहाँ सुन्नुहोस्,
केही चल्दैन।
हामीलाई समाधान चाहिँदैन,
हो त्यो चाहिँ यो सरकारले क्षतिपूर्ति दिन्छ कि कसले दिनुपर्ने हो खासमा चाहिँ यो?
धनी पूर्जा बोकेर अहिले नजाउँ
हामीलाई चाहिएको युवाहरूलाई
त्यो त ठगी भयो नि।
कि नेकपा एमाले दिने हो कि नेपाल सरकारले दिने हो कि?
चाहिएको देश बनाइदिनु, सिर्फ देश बनाइदिनु, त्यति हो।
यो चाहिँ कुरा नबुझेको हामीले।
पहिला सुरुमा देश बनाउनुहोस्, त्यस पछाडि लाइन नै आउँछ।
बहुलवाद छ, वाद छ, पार्टीको नै एउटा नेतृत्व चाहिँ त्यहाँ आउँछ सुकुम्बासी समस्या आयोगमा पनि त्यही पार्टीको भएको कारणले गर्दाखेरि अब पार्टी नै त्यहाँ भइसकेपछि पार्टीबाटै
त्यो देश बनेपछि आफै जनताहरू पनि बनिहाल्छ नि त, त्यति नै हो। मेन देश बन्नु पर्यो नि त।
देश
सञ्चालन हुन्छ।
ल अब सबै भयो कि सबैको कुराहरू आयो, त्यही हो।
होइन, देश बन्नुभन्दा पनि देश
अब सुकुम्बासी समस्या समाधान होला भन्ने आशा हो, ढुक्क नहुँदा हुन्छ।
सुकुम्बासी समाधान भनेको अहिले हामीले घन्टी समर्थकबाट
त्यसलाई अब जे होस् सदनमा पुर्याउने जिम्मा तपाईँको भन्ने भयो। अब अर्को कुरा
राष्ट्रिय मुद्दा बनाएर यो सदनमा
नयाँ पार्टीको एउटा स्वतन्त्र पार्टीबाट हामी आएको एउटा अभियानको एउटा छलफलमा त भेट भयौँ नि।
ल, अब अर्को सञ्जालमादेखि लिएर अब अन्य विपक्षी पार्टीले, दाजुले सक्नुभयो?
त्यो अभियान नभएको हामी भेट हुन्थ्यौँ त, न तपाईँलाई चिन्थेँ, तपाईँ हामीसँग भेट हुन्थ्यो।
सुरुमा देश बनाइदिनु, त्यति।
तर यो सुकुम्बासी आयोगलाई चाहिँ के गर्ने भन्दाखेरि हिजोको दिनमा एमाले पनि त्यही भन्यो, काङ्ग्रेसले पनि त्यही भन्यो, माओवादीले पनि त्यही
तपाईँहरूसँग आशा भनेकै त्यति नै हो, यहाँभन्दा मलाई आशा छैन क्या। देश बनाइदिनु,
दाजु यता आउनु, यता
भयो। 29
नेपाली भएर
यहाँनिर आउनु पर्यो हाम्रो दाजु,
वर्षसम्म
गर्वले हिँड्न सक्नु पाऊँ क्या, जहाँ जाँदा पनि
आउनु, आउने कुरा हो त्यो।
अहिले हामी त्यतातिर नजाउँ
हो त्यो चाहिँ त्यति बनाइदिनु, यति नै हो।
भोट आफ्नो ठाउँमा छ, गफ सुन्नुपर्छ, यहाँ आउनु।
दाइ, आउनु होइन हो कि होइन दाइ?
ल अब अर्को कुरो चाहिँ नि मैले एउटा सोध्नु चाहेँ कि दाजु, म एकचोटि बोलेँ अनि तपाईँको पालो है।
हो नि, सबै पार्टी आउने चुनावको बेला चाहिँ
अब जस्तो यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब सञ्जालमा पनि अब त्यस्तै चर्चामा आएकै पार्टी हो। अब जता हुई छ त्यतै मान्छे लाग्ने भन्दा पनि त्यसको विश्वसनीयता बुझ्ने कुरा हो। अब जुन सञ्जालमा अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको चाहिँ विदेशी तरिकाले चलिरहेको होइन, विदेशीको चलपल भएको, यसले चाहिँ देशलाई बेच्छ भन्ने जुन विपक्षी दलका पार्टीहरूले अहिले हाम्रा बुढाबाबालाई बाबुआमालाई जुन अल्झाइरहेछन् यो विषयले अहिले यसो अब यसपालि त भोट घन्टीमै हाल्छु भन्ने मेरो बाबुआमाले पनि उनीहरूले आएर ए त्यो भनेको त यस्तो हो, यसले यसो देश बेच्छ भन्नुहुन्छ। यो विषयमा तपाईँको के छ? यसले यो त अब भइरहेछ अहिले देखिराख्नु छ, मेरै घरमा छ पल्लो घर माथिल्लो घर वल्लो घर अहिले खुसु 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 चर्ने कुरा चरिरहेछन् मान्छे होइन। उनीहरूको एजेन्डा अरू केही छैन, अरू केही भन्दैनन्, अर्को पक्षको विपक्षकोमा बोल्छन्। यो फल्ना पार्टी ए फल्ना पार्टीले त सक्छ देश, अब बेच्छ, आफै विचार गर्नु दुनियाँ यसो गरिरहेछ भन्छन्। उनीहरूले त्यो एजेन्डाका साथ अहिले भोट मागिरहेछन्। बुढापाकालाई अब बुझेका हुँदैन, सञ्जाल त्यति मजाले प्रख्यात छैनन्। यसलाई तपाईँले कसरी रूपमा चिर्न सक्नुहुन्छ? तपाईँले चिरेर लानु पर्यो होइन?
पहिलो उनीहरूलाई चाहिँ के सोधिदिनु भने त्यो पुराना पार्टीहरूलाई जसले रास्वपाले देश बेच्छ कि क्या हो भनेर मान्छेहरूलाई भ्रम फैलाइरहेको छन्, उनीहरूलाई के भनिदिनु भने यति वर्षसम्म देश चलाउँदाखेरि देश त कस्तो बनाएछौ कि बेच्न सक्ने बनाएछौ। देश भनेको बेच्ने कुरा हो, यहाँबाट टपक्क टिपेर अर्को ठाउँमा लगेर ल तिमीहरूको भयो भन्न सक्ने कुरा हो। कुन कानुनले देश बेचिन्छ? कुनै कानुनले देश बेचिन्छ भने त्यो देश बेच्ने कानुन कसले बनायो त? सम्पूर्ण फटाइहरू उनीहरू गर्ने। यो चाहिँ खालि आरोपका लागि आरोप। उनीहरूलाई के डर भयो भने अब नयाँ आए उनीहरूले सोच्दै नसोचेको अकल्पनीय कुरा हो नि त। हामी जस्ता मान्छे जो आफ्नो पेसा गरेर बसिरहेको थियौँ, कहिल्यै सडकमा ढुङ्गा नहाल्ने, कहिल्यै विद्यार्थी राजनीति नगरिकन थपक्कै एउटा पार्टीमा आउने, सांसदको उम्मेदवार हुने, सांसद हुने, देशको नीति फेर्ने भन्ने कुरा त उनीहरूको त कल्पनाभन्दा बाहिरको भयो नि त। अनि यसलाई रोक्न के गर्ने? आफूमा खाइरहेको कुरा रोक्न के गर्ने भन्दा अरू आउने चाहिँ लुटाउन् भन्ने, उही स्याल आयो स्याल आयो भन्ने थियो नि एउटा, चिलायो चिलायो भन्ने, स्यालले माथितिर हेर्छन् सबैले, तलबाट कुखुरा लिएर भाग्ने स्याल। त्यो छट्टु स्यालको कथा मात्रै हो। त्यो छट्टु स्यालको कथा चाहिँ अहिले एकदमै धेरै दोहोरिरहेछ, नपत्याउनु होला। यो देश हाम्रो, यो देशमा कोही नागरिक पनि एक सुता कम पनि राष्ट्रवादी छैन। खालि अर्कालाई अविश्वासी लगाइदिएर म चाहिँ राष्ट्रवादी हुँ, फलानु चाहिँ राष्ट्रवादी भएन, यो गलत हो। देश मातृभूमि सबैका लागि आमा समान हो। कुन चाहिँ छोराछोरीले आमालाई बढी माया गर्छ भनेर केटाकेटी हुँदासम्म मात्रै झगडा गर्ने नि, अलि ठुलो भएपछि थाहा हुन्छ नि सबैको आमा रहेछन् भनेर, सबैको आमा उत्तिकै माया गरिँदो रहेछ भनेर। हो, बढ्नुहोस् उहाँहरू, अलिक परिपक्व हुनुहोस्, भनिदिनुहोस्। अरू त अब हाम्रो व्यवहारहरूले देखिने कुरा हुन्। सत्तामा पुगेपछि, संसदमा पुगेपछि हामीले के गऱ्यौँ, देशका लागि फाइदा हुने काम गऱ्यौँ कि गरेनौँ, ती कुराहरूले चाहिँ देखिने हो। त्यही भएर त्यो सवाल जवाफहरूमा धेरै अल्मलियो भने हामी त्यतातिर बढी अल्मलिन्छौँ। हाम्रो अगाडिको बाटो भनेको उनीहरूले पछाडि के गरे र उनीहरूले हामीलाई कति ढुङ्गा हान्छन् भन्ने कुरा होइन। वरिपरि कुकुर भुक्दै गर्छन्, हात्ती लम्किँदै गर्छ भने जस्तो अवस्था हो। त्यही भएर ती प्रश्नहरूबाट विचलित कोही पनि नहौँ। खालि के हो भने हामीले चाहिएको के त, त्यो गर्नका लागि हामी सक्षम देखिन्छौँ कि देखिँदैनौँ, त्यति मात्रै हो। नत्र उही जागिर खाँदाखेरि डिग्री सकेर जागिर खान गयो, कति वर्षको अनुभव, 5 वर्षको अनुभव खोजिदिन्छ भने जस्तो हो। डिग्री सकेको छ कहिले हुन्छ 5, कामै नगरी अनुभव कहिले हुन्छ त? काम गर्न पसेको मान्छेलाई त अनुभव खोज्ने होला होइन होला नि त, दक्षता खोज्ने होला नि त। सँगै राखेर टेस्ट गरौँ। यो चुनावले सँगै राखेर टेस्ट गर्छ, मुद्दामा टेस्ट गर्छ, दस्तावेजमा टेस्ट गर्छ। त्यही भएर हामी बोल्नमा भाषणमा त्यस्तो नहोला, स्रोत साधन हामीसँग नहोला, हामी चार पाँचजना चार पाँचजना दौडिरहेको होला, तर यसरी आइदिनुहुन्छ, सुनिदिनुहुन्छ। योबाट तर्सेका छन् नि, एकदमै तर्सेका छन् क्या, एकदमै। अब यो ठाउँमा गठबन्धन हुन मात्रै बाँकी छ। अघिल्लो वर्ष नि गठबन्धन भएकै हो, गठबन्धन गरेरै जितेको अघिल्लोपल्ट पनि, योपल्ट पनि अब गठबन्धन गर्छौँ है, तालमेल गर्छौँ है भन्न मात्रै बाँकी छ, नत्र हल्लिएको छ।
अनि गठबन्धन नगर्दा
त्यो
गठबन्धन भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भने नि, तिमीहरूलाई अब स्पष्ट भन्दै, गठबन्धन भन्ने बित्तिकै स्वत त्यो हामीलाई झुक्याउनुको लागि आएको एउटा मिलो मात्रै बुझ्नु पऱ्यो
मिलाएर खाने मेलो हो,
त्यो त हामीले त मिलाएको
क्या।
डाइरेक्ट
होइन नि,
हामीलाई चाहिँ हामी अब यहाँ छौँ न नेताहरू मिलो, अनि हामी पनि उसै छौँ नि त भोटर्सहरू, सही गलत हामी छुट्याउँदैनौँ नि त, त्यो हो
नेताहरू मिलेर अनि त्यो नेताहरू त मिलेर गठबन्धन गरायो नि त।
ठिक छ त,
क्या
अनि
त्यो भयो।
गठबन्धनले त्यो गर्छ क्या।
एमाले
अब अर्को चाहिँ जस्तो हामी युवाहरू, म्याक्सिमम् युवाहरू हामी बेरोजगार छौँ। विकास भनेको बाटोघाटोदेखि लिएर अन्य कुरा भौतिक पूर्वाधार मात्र विकास होइन, व्यक्तिको जीवनस्तर सुध्रिनु पर्यो। व्यक्तिको जीवनस्तर सुधार्नका लागि है अहिले यहाँ भएका जति हामी म्याक्सिमम् 75% युवाहरू हामी काम बेगर बसिरहेछौँ है। अब अन्तिम विकल्प के हो? भाषा पढ्ने, बाहिर जाने होइन। भोलिका दिनमा हाम्रो यो जीवनस्तर सुधार्नका लागि चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले के कस्ता खालका मुद्दाहरूमा के कस्ता एजेन्डाहरू प्रस्तुत गरेर कसरी चाहिँ युवाहरूलाई चाहिँ देशमै एकदमै स्वावलम्बी बनाउन सक्ने त्यो खालको एजेन्डाहरू केही छ भने त्यसलाई पनि हामीले यसो सुनौँ कि
एजेन्डाहरू ल्याउने प्रस्तुत गर्नुहुन्छ।
यो चाहिँ प्रष्ट
भन्ने
सुन्नु पर्यो, तपाईँहरू प्रश्न गरिदिनु नि तपाईँकोबाट
पार हालसालै चाहिँ नहोला होइन, पछि होला,
तत्कालै यो आजको भोलि ठ्याक्कै रोजगारी दिइहाल्ने भन्ने कुरा त पक्कै पनि हुँदैन।
पछिको लागि।
त्यो हुँदैन।
त्यो आजको भोलि रोजगारी दिन थाल्यो भने
हामी पनि आश गर्दैनौँ।
हामी पनि आश गर्दैनौँ,
हेटौँडा सिमेन्ट कारखाना के भयो, उदयपुर सिमेन्ट कारखाना के भयो भन्ने कुराहरू प्रश्न देखिन्छ।
हामी पनि आश गर्दैनौँ।
अरू कुरा चाहिँ के हो भने यहाँ त कृषि उत्पादन हुने ठाउँ हो होइन, त्यसलाई एउटा कृषि जोन, ठाउँ अनुसारका विशेष बालीहरू बनाउने हो भने कृषिबाट पनि केही रोजगारीहरू उत्पादन हुन सक्छन्। अर्को युवा स्वरोजगारका काम चाहिँ गरियो, युवा रोजगारका कुराहरू गरियो, प्रधानमन्त्री रोजगार कार्यक्रम भन्यो, तर बाटामा कुरो उखेल्न लगाइयो अनि त्यो दिन गरेर पैसा दिने गरियो। यसरी यो चुहावट भयो, असाध्यै धेरै चुहावट भएको छ। यी चुहावटहरू रोकेर सही ठाउँमा प्रयोग गर्ने हो भने निजी क्षेत्र पनि अगाडि बढ्छ नि।
त्यही त भने उहाँलाई बोल्दा बोल्दा मैले कुरा गरेँ।
हो, निजी क्षेत्र लगायतका कुराहरू अगाडि बढ्यो भने रोजगारीहरू आउँछन्। त्यो भनेको निजी क्षेत्रलाई पुरै जिम्मा लाउने अनि सरकार हात बाँधेर बस्ने भन्ने मात्र पनि होइन, सरकारले त्यो सहजीकरण गर्छ। अब सहजीकरण गर्नेको कुराहरू के के छन् भन्ने कुरा त अहिले हामीले एक वर्षमा यसरी बसेर मात्रै सबै ठ्याक्क हुँदैन। त्यसका लागि त प्रमुख कुरा भ्रष्टाचार हुनु भएन, सुशासन हुनु पर्यो र मेरिटका आधारमा एउटा लोकसेवा सम्झिनु न, एउटा लोकसेवामा त्यति धेरै चलखेल हुँदैन भन्ने हामीलाई लाग्छ र हामी यसरी पढेर त्यो ठाउँमा पुग्छौँ भनेर लाग्न सक्छौँ नि। अर्को कुनै ठाउँ छ त हामीलाई मैले यो मेहनत गरेँ भने त्यो हुन्छ है मेरो लागि भनेर ताक्ने लोकसेवा जस्तो। किन भन्दा त्यहाँ सबै भनसुन चल्छ। त्यो भनसुन कटौती गरेर दक्षतामा आधारित हुने, मेरिटका आधारित हुने हो भने त मान्छेले अरू अरू ठाउँ पनि रोजगारी पाउन थाल्छ। त्यो पर्यटन छ, विकास निर्माणका कामहरू यति धेरै छन्, त्यसमा पनि कामहरू हुन सक्छन्। त्यही भएर त्यो कुराहरू बिस्तारै क्रमशः हुन थाल्छ। त्यसको लागि मुख्य चाहिने भनेको सुशासन नै हो। त्यति भइदिने हो भने अरू कुराहरू त्यसपछि हुन थाल्छन्। त्यो ढोकै बन्द भयो क्या सुशासनले। त्यो रोजगारमा जाने, स्वास्थ्यमा जाने, शिक्षामा जाने होइन, सम्भावनामा खेल्ने, उद्योगहरू खुल्ने, उद्यमशीलता बढ्ने, त्यो सम्भावनै कोल्याप्स भइदियो। केही स्टार्टअप सुरु गर्यो, स्टार्टअप त एकदमै संसारभरि नै स्टार्टअपहरू धेरै फेल हुन्छन्, धेरै नै असाध्यै फेल हुन्छन् नि। स्टार्टअप भनेको एकदमै जोखिमपूर्ण हो, एकदम केही मात्रै सफल हुन्छन् र ती सफल भएका चाहिँ एकदमै धेरै सफल भएकाले हामीले ओहो स्टार्टअप भनेर तान्छ।
तर त्यो हेर्ने भने त एकदमै धेरै असफल हुन्छन्। त्यो असफल भएको मान्छेलाई त्यो स्टार्टअप बन्दै गर्दाखेरि के गर्ने त भनेर हामीले त्यसमा पनि एउटा कन्सेप्ट भनेर बाचापत्रमा त्यो पनि लेखेका छौँ। के गर्ने त त्यसका लागि कोरल्ने भनेको छ नि, त्यो उद्यमशीलता कोरल्ने केन्द्र। कोरल्नु भनेको त सबै त्यहीँ छ, सबै वरिपरि न्यानो बनाइदिने, त्यो वातावरण बनाइदिने कुरा हो। त्यसरी त्यो केन्द्रका पनि हामीले कल्पना गरेका छौँ। अनि त्यो जब असफल हुन्छ त्यसका लागि त मानसिक परामर्शदेखि लिएर आर्थिक सहयोगसम्म हुन सक्ला, त्यसका पनि अवधारणाहरू छन्। त्यही भएर युवालाई स्वावलम्बनमा लाने, युवालाई पर्यटनसँग जोड्ने, युवालाई जागिर खाने, त्यसका लागि सक्षम बनाउने, यी सबै कुराहरू गर्छौँ भनेर चाहिँ भनेका छौँ। तर के भने यो आजको भोलि त फेरि हुन सक्दैन, त्यो पनि वास्तविकता हो। त्यही भएर बाटो चाहिँ त्यही हो है, त्यो बाटो जाने चाहिँ सुशासन र दक्षताका आधारमा, मेरिटका आधारमा हो भनेर त्यो पनि तोकेका छौँ।
के भन्नु खोज्नुभयो भन्नु त?
हाम्रो क्षेत्र नम्बर 3 चाहिँ अब नेपाली काङ्ग्रेसको सुनिल शर्मा हुनुहुन्छ।
होइन, मैले अघि भन्नु खोजेको बिर्सेँ मैले। अब
उहाँले अब धेरै जनताहरू उहाँबाट एकदमै सुविधा प्राप्त गर्नुभएको छ।
एउटा कुरा
अब उहाँहरूलाई अब यसो गरेर ल यसपालि चाहिँ भोट परिवर्तनको लागि भन्यो भने है मैले त नुनको सोझो गर्नुपर्छ, मैले त त्यहाँ हान्नै पर्छ, बरु अर्कोले हान्ला भन्छ। अब यो विषयमा तपाईँको के कसो छ? अब त्यस्तै छ, चलिरहेको कुरै हो होइन, वास्तविकता हो। नुनको सोझोको मान्छेले गर्छ नै, जसले गरेको छ देखिएको छ। भोलिका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यो तरिकाले गरियो भने जनता त्यो तरिकाले लागिहाल्छन् होइन।
त्यतैतिर ढल्किने हो।
अब अहिलेको माहौल त्यस्तै छ। यसो बुझ्नु हो भने वरिपरि अब बिरामी हुन्छन्, क्षेत्र नम्बर 3 को लागि अब फाल्टै प्लेटफर्मदेखि लिएर सबै छ, सुविधा छ, विशेष सुविधासहितको हामीले उपचारहरू पाइरहेको छौँ होइन। अब यसलाई उसले जे होस् भोटकै लागि प्रयोग गरे पनि जे पनि हामीलाई त सुविधा त दिएको छ नि। यही विषयमा अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यस्ता खालको प्रलोभनहरू काहीँ एजेन्ट केही छ कि होइन, अब त्यस्तो हामी त्यसमा लाभान्वित त हुने होइन होइन।
कुनै एजेन्डाहरू ल्यायो भने एजेन्डाहरू छ कि
अब जे जस्तो भए पनि उहाँले दिएको सेवा सुविधाहरू हामीले युज गरि नै रहेको छौँ। भोलिका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अहिलेदेखि नै यस्ता विषयमा चाहिँ केही सहज, जनतालाई सहज हुने माध्यमहरू केही गरिदिन सक्ने आयामहरू छ कि छैन भन्ने कुराहरू चाहिँ यसो अरूको जिज्ञासालाई मैले व्यक्त गर्दै है त। अब यो छ अहिले यहाँ हाम्रो क्षेत्र नम्बर 3 मा।
सेवा पाएका छन्, सेवा पाएका छन्,
हजुर, सेवा जे होस् अब अन्य क्षेत्रकोलाई थाहा भएन, क्षेत्र नम्बर 3 कोले चाहिँ पाएकै छन्,
आफैले पाउनु भएको छ?
मैले पनि पाएकै छु। अब मेरो छिमेकीले पाएको छ होइन।
त्यो बिल देखाउन सक्नुहुन्छ? त्यो बिल देखाउन सक्नुहुन्छ?
अब त्यसलाई चाहिँ अब
होइन होइन, ठ्याक्कै त्यो यो सेवा सुविधा पाए हुन्छ नि। जस्तो हो, आज सुनको भाउ कति छ हामीले ठ्याक्कै थाहा पाउँछौँ नि। आज शनिबार नेपालमा थाहा हुँदैन होइन, भोलि आइतबार त थाहा हुन्छ। हरेक अनि शुक्रबारसम्म ट्याक्क सुनको भाउ यति भनेर सुन पसलमा लेखा हुन्छ। त्यो सुनको भाउ सबैमा बराबर हुन्छ नि। एउटा तपाईँले सोच्नु भएको छ एउटा यो पसलमा भने चाहिँ सुन अलिकति मलाई सस्तो दिन्छ भन्ने थाहा छ कुनै पसल? त्यही रेटमा दिने हो नि, हो कि होइन? त्यस्तै अस्पताल त्यो बिरामी उपचार गर्ने ठाउँको रेट समान छ कि छैन भनेर तपाईँहरूले कहिले याद गर्नुभएको छ? कहिले दुईवटा अस्पतालको एक्सरेको खर्च एउटै छ कि छैन भनेर कहिले चेक गर्नुभएको छ? एकपल्ट चेक गरिदिनु होला, एकपल्ट मात्रै भए पनि चेक गरिदिनु होला। एक्सरेको मूल्य एउटा अस्पतालमा कति छ, अर्को अस्पतालमा कति छ। अर्को तपाईँको बिमा रकमबाट कति बिमा काटिरहेको छ चेक गर्नुभएको छ, हेर्नु भएको छ? त्यो हेरिदिनु होला। पहिलो त्यो नेपालमा, नेपाल भने त यही मोरङ क्षेत्र नम्बर 3 मात्रै होइन, र हाम्रै आफन्त पनि सबै बिहे गरेर ल्याएका हामीले यही मोरङ क्षेत्र नम्बर 3 भित्रबाट मात्रै होइन, बिहे गरेर दिने दिदीबहिनीहरू यही क्षेत्र नम्बर 3 भित्र मात्रै पनि होइन, बाहिर पनि छन्। बाहिर आफ्ना आफ्ना घरै परिवारका दिदीहरू बिरामी, बहिनीहरू बिरामी भयो भने अर्को क्षेत्रमा बिहे गरेर दिएका छौँ भने त्यो सुविधा हामीलाई पाएको छ कि छैन? त्यो ठाउँमा दिनुपर्छ, सुविधा चाहिन्छ कि चाहिँदैन होला, त्यो पनि सोच्ने होला। र अरू कुरा, यही बेलबारीमा आएको हो कि होइन एउटा प्रदेश अस्पताल? त्यो प्रदेश अस्पतालले सेवा दिन थालेको त तपाईँलाई थाहा छ नि, सेवा दिइरहेको थियो नि। त्यो प्रदेश अस्पताल यहाँबाट उठेर क्षेत्र नम्बर 3बाट उठेर सुनसरी पुग्यो, फाइदा कसलाई भयो? जनतालाई फाइदा भयो? कसलाई फाइदा भयो? भनेपछि चलखेल कसले गर्यो होला? त्यो जनताले पठाएको हुन् त खेदेर। तपाईँहरूले यो प्रश्न सोच्नु भएको छ कि छैन? सोच्नुपर्छ यो प्रश्न पनि। बिल जुदाउनुपर्छ, बिमा चेक गर्नुपर्छ। यी अस्पतालहरू, हाम्रा सरकारी अस्पतालहरू किन यस्ता छन्, यस्ता किन छन् त भनेर एकपल्ट प्रश्न गर्नुपर्छ। त्यसको कारण के होला भनेर खोजी गर्नुपर्छ। कसैलाई आरोप लाउने कुरा होइन। व्यवसाय गर्न पाइन्छ, देशले व्यवसाय गर्न खुला गरेको छ अहिलेलाई, त्यो व्यवसाय गर्न पाइन्छ। तर हामीले के सोचिरहेको छौँ त? स्वास्थ्य सधैँ दानमै बाँचिराख्ने खालको होस् कि हाम्रो अधिकारका रूपमा राज्यले निःशुल्क गर्दै जाओस् भन्ने हो।
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको यस्तो पार्टी हो जसले देश बेच्दैन है। सुनिल शर्माले जस्तै दिने सेवा सुविधा नदिए पनि त्यसको बदलामा हामी यो तरिकाले हामी सेवा सुविधा दिन्छौँ, राज्यलाई यो तरिकाले
हो, यो चाहिँ विश्वास देखाउनु पर्यो युवाहरूलाई।
अगाडि
सुदृढ बनाउन सक्छौँ, सफल छौँ भन्ने कुराको जुन यो अन्य पार्टीले छरेको भ्रमलाई तपाईँले चिर्न सक्नुभयो भने तपाईँको विजय सुनिश्चित छ, नत्र तपाईँलाई एकदमै चुनौती छ।
विजय एकदम
त्यो चुनौतीलाई समाधान गरेर तपाईँलाई विजयको शुभकामना व्यक्त गर्दछौँ हाम्रो गाउँको परिवारबाट। अब यति भन्दै मेरो चाहिँ सके, अब अन्य साथीहरूले पनि केही छ भने त्यसलाई
विश्वास दिलाइदिनु।
मेरो पनि सके,
ल
तपाईँहरूले
मैले पनि अघि कुरा
यो तपाईँले यहाँनिर भाइलाई यो तपाईँको हातबाट उयो लगाइदिनु, ब्याज लगाइदिनु।
व्यक्त गर्नु। ल, म चाहिँ ल लाउने कुरा लगाइदिउँ।
के गर्ने, के होइन लाउने कि नलाउने भन्ने
म गोविन्द दाहाल लाउन त लाउँदा मलाई त्यस्तो केही छैन कि
होइन, किनभने तपाईँलाई मन छैन भने
हामी
घन्टीमा दियो भने घरलाई जाउँछु नि फेरि
तर जुन पार्टी भए पनि जे भए पनि
हाम्रो अब ठिक छ, हामी नयाँलाई एकदमै स्वागत गर्ने हो हामी।
यो अहिले पार्टीबाट केही लिने होइन है, पार्टीलाई सहयोग गर्ने बेला आएको छ।
अन्त थाहा छ हौ, थाहा छ।
पछि पार्टीले अटोमेटिक तपाईँहरूलाई सेवा सुविधा दिएर सहयोग गर्ने हो।
म आसमान छैन।
अब अहिलेको अवस्थामा चाहिँ पार्टीलाई
सबै मन्त्रालय लाग्नु
हाम्रो